हेलो गाइज, आज फेरि म नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइपुगेको छु। आज यस हाम्रो यो निलो सिरीसको फुल रोप्ने वृक्षारोपण कार्यक्रम छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै वृक्षारोपणको केही झलकहरू तपाईँलाई देखाउनेछु। यहाँ हाम्रो मेजर चौतारामा सप्तरङ्गी टोल विकासको अध्यक्ष ज्यू आफै पनि वृक्षारोपणमा सरिक हुनुभइरहेको छ। हाम्रो काका दाजु यो यसको सुरक्षाको लागि टोकरी बुन्न हाम्रो आदि साथीहरू मासतिर छ। र आजको यस वृक्षारोपण कार्यक्रममा हाम्रा वरिष्ठ दाइ दिगबहादुर डिबी बान्तावा दाइ पनि हुनुहुन्छ।
उद्घाटन हो।
अनि के छ दाइ, आजको वृक्षारोपण कार्यक्रम लगभग सकिने बेला भयो कि के हुँदैछ?
आजको चाहिँ यो हाम्रो चुरे केले पो दिएको अरे,
सूर्य राष्ट्रपति।
चुरे राष्ट्रपति यो के सलकपुर, सलकपुरबाट चाहिँ अब आएको रहेछ बिरुवाहरू। हाम्रो भाइहरूले पहल गरेर राम्रो कुरो हो है। एउटा कुरो म के भन्छु भने पैसा कमाउनु भन्दा बचाउनु ठुलो कुरो हो, बिरुवा रोप्नुभन्दा यसलाई हुर्काउनु बढाउनु ठुलो कुरो हो। त्यही भएर सबैले ध्यान दिएर रोप्नु पर्यो, मल पानी अनि जति पनि छ यो हाम्रो के भन्छ हाम्रो यो सप्तरङ्गी टोल सुधारको उमा चाहिँ जति पनि चाहिन्छ बचोस् भनेको हेतुले पर्सनल मेरो बाँस चाहिँ त्यसको बार्नुको लागि पुरै फ्री गरिदिएको छ आज सहयोग।
सहयोग गरिदिनु भएको छ। ल दाजु, ल धन्यवाद।
र मैले सुरुमा स्टार्टिङ चौतारमा 2 झ्याङ रोपेको छु। जसरी पनि यसलाई जगाउँछु, जागेन हरियो वन नेपालको धन भने जस्तो चाहिँ यसलाई चाहिँ हामी सबै जगेर्ना गर्नुपर्छ। ल thank you.
वृक्षारोपण कार्यक्रममा हामी चौध नम्बर 4 सप्तरङ्गी टोलका उपभोक्ताहरू आफ्नो क्षेत्रमा वृक्षारोपण गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो सेरा भाइले पनि आफ्नो घर अगाडि निलो सिरीसको फुल रोप्दै वृक्षारोपणमा उहाँ पनि सरिक हुनुभएको छ।
ल हाम्रो स्थानीय युवा नेता नवीन सर पनि वृक्षारोपण कार्यक्रममा सरिक भई यो घेराबारा गर्ने काममा चाहिँ लागिरहनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद। यो चाहिँ हाम्रो शिरीष विभिन्न प्रजातिको हुँदो रहेछ। त्यस अन्तर्गत यो चाहिँ निलो फुल नै, यसलाई जाकन्डा त्यस्तै समथिङ के भन्दो रहेछ इङ्ग्लिसमा यसको नाम चाहिँ।
यसलाई छोटो छोटो बनाउन एडिट गर्छु।
ल यो पछि चाहिँ निलै फुल्दाखेरि चाहिँ एक किसिमको छुट्टै यसको चाहिँ रमणीय मनमोहक दृश्य हुनेछ भन्नेमा
एउटा लाउनु त
निकै बाक्लो भयो त यो।
हामीले विश्वास लिएका छौँ।
साँगुरी मात्रै बनायो क्या।
यसलाई अब रोपेर मात्रै भएन, यसको जगेर्ना, यसलाई मलजलको पनि आवश्यक छ। त्यसको लागि
हाम्रो स्टाफजी पनि वृक्षारोपणमा सरिक हुनुभएको छ।
रोपण कार्यक्रममा मेरो तर्फबाट यहाँ एक कार्टुन पानी
ए ल ल ल, धन्यवाद तपाईँलाई।
सबैलाई यसो दिनु पर्यो।
आज यस कार्यक्रमलाई उहाँले एक कार्टुन पानी स्पोन्सर गर्नुभएको छ। विष्णु राई
मैले पानी यसो सबै काम गर्नेहरूलाई म यसो काम गर्नु भ्याइनँ।
उहाँले पानी स्पोन्सर गरेर सहयोग गरिराख्नु भएको छ। धन्यवाद। डिबी बान्तावा दाई, डिक बहादुर दाई पनि भन्छ। उहाँ चाहिँ हाम्रो एकदम यस्तो सामाजिक कार्यमा चाहिँ एकदम अगाडि, आफै पनि अगाडि तल्लिक भएर अगाडि लाग्नुहुन्छ।
यी भएर
उहाँको यो विशेष खास उहाँको सामाजिक कार्यमा चाहिँ अगाडि बढ्नको लागि जागर नै उहाँको खास उहाँको विशेषता हो। अनि दाइ, अब यो बिरुवालाई रोप्नुभन्दा यसलाई जगाउनु ठुलो कुरो हो। त्यो जगाउनु कसरी सकिन्छ, त्यसको भूमिका कसरी खेल्नुहुन्छ तपाईँहरूले? त्यो चाहिँ खेल्नु पर्यो अलिकति, कसरी हुन्छ
अब मैले चाहिँ भनेको जसले बिरुवा जति जति सकिन्छ रोप्ने त्यसलाई पछि जागिन्जेलसम्म एक दुई सालको लागि बेला बेलामा भत्किन्छ, बाह्र बेडा अलिअलि मल लाउने, बेला बेलामा पानी, माया गर्ने क्या आफ्नो घरकै सम्झेर।
गर्ने ए
यो भनेको सार्वजनिक हो, आफू जतिले रोपेको छ, अब कोही के होला के होला, मरेर गयो भने फलानाले रोपेको यो भन्दा कस्तो सम्झना रहन्छ क्या।
हो, त्यस हो हो, त्यो भयो भने चाहिँ सकिन्छ है दाइ उबार्नु। तर त्यसलाई चाहिँ विशेष गरी अब रोप्नुभन्दा पनि अब त्यसलाई जग्गा सम्हालेर जगेर्ना गरेर हुर्काउनु नै ठुलो कुरो हो।
त्यही भएर त मैले अब कसैले के लेख्छन्, अब कहाँ कहाँ घर छ, अब बाँस लिनु जाला उतै हराउला, त्यही भएर मैले टोटल्ली बाँड्ने बाँस सबै मेरो पर्सनलबाट काट ल्याऊ बार भनिरहेको छु।
ए बाँस
गर्नुहुँदैछ दाईहरूले, भाइहरूले, बहिनीहरूले, दिदीहरूले।
ठिक छ दाइ, लु
अब यहाँ यतिको साँघुरो हुँदैन दाजु, 5वटा लगाइदिएको।
हाम्रो सभापतिज्यू पनि
धेरै चाहिँ नगर न।
घेराबारामा संलग्न हुनुहुन्छ।
वृक्षारोपण कार्यक्रममा
दाईहरू चाहिँ भाटा चिर्नुमा व्यस्त हुनुहुन्छ।
अशोक चाम्स पनि हाम्रो वृक्षारोपण कार्यक्रममा सरिक हुनुभएको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद।